सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल दोभान सडक खण्डको सिद्धबाबामा निर्माणाधीन सुरुङ मार्गको निर्माणको कामले पछिल्लो समय गति लिएको छ। 5 वर्षमा निर्माणको काम सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग 2078 साल फागुनमा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार 2083 सालभित्र सुरुङ मार्ग निर्माणको काम पूरा गर्नुपर्छ। निर्माण अवधिको 5 वर्षमध्ये 3 वर्ष 4 महिना पूरा भएको छ। सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार यो अवधिमा 57.51% भौतिक निर्माणको काम पूरा भएको छ। तर ठेक्का सम्झौता भएको 2 वर्षमा जति काम पूरा भएको थियो त्योभन्दा बढी भौतिक प्रगति पछिल्लो 4 महिनामै भएको छ। यो सुरुङ मार्ग बनेपछि बुटवलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाहरूको आवत जावत सहज र सुरक्षित हुने अपेक्षा गरिएको छ। सुरुको 2 वर्षमा सुरुङ मार्गको जम्मा 11% मात्र काम भएको थियो भने पछिल्लो 4 महिनामै झण्डै 12% भौतिक प्रगति भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको तिनौ गाउँपालिका 3 दोभानसम्मको करिब 5 किलोमिटर क्षेत्रमा वर्षा होस् या हिउँद 12 महिना पहिरो झर्ने क्षेत्र पर्छ। सडकदेखि तल तिनौ नदीतर्फ अप्ठ्यारो भिर सहितको छाँगो र माथितर्फ अग्लो चट्टान सहितको पहाड भएकोले वर्षामा मात्र होइन हिउँदमा समेत सुक्खा पहिरोको उत्तिकै जोखिम हुन्छ। सोही जोखिमलाई मध्यनजर गरी सरकारले सुरक्षित आवागमनका लागि सुरुङ मार्ग निर्माणको योजना अघि बढाएको थियो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजारको लागतमा सुरुङ मार्ग निर्माणको काम गरिरहेको छ। आयोजनाका प्रमुख कृष्णराज अधिकारीका अनुसार सुरुङ मार्गको डिजाइनमै 1 वर्ष समय खर्चिएको निर्माण कम्पनीले 2079 फागुनदेखि मात्र सुरुङ खन्ने काम सुरु गरेको थियो। पहिलो वर्ष कछुवाको गतिमा अगाडि बढेको सुरुङ मार्ग निर्माणको काम पछि 1 वर्षमै 43% थपिएको छ। सरकारले सिद्धबाबा सुरुङ मार्गलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाइरहेको छ। सोही अनुरूप ठेक्का सम्झौताको म्यादभित्रै सम्पन्न गर्ने गरी निर्माणको कामलाई तीव्रता दिएको छ। आयोजनाका सूचना अधिकारी सविता ग्यावालीले अहिले मुख्य सुरुङ मार्गको इन्भर्ट भुइँ ढलानको काम पूरा गरी लाइनिङ सुरुङ मार्गको भित्री ढलानको काम भइरहेको छ। 1126 मिटर लम्बाइको मुख्य सुरुङ मार्गमा हालसम्म 918.8 मिटर लाइनिङको काम सकिएको छ। त्यस्तै 3वटा बाइपास सुरुङको इन्भर्ट र लाइनिङको काम पनि सुरु हुने क्रममा छ। 151 मिटर लम्बाइको पहिलो बाइपास सुरुङ मार्गमा 145 मिटर इन्भर्ट र 124 मिटर लाइनिङको काम पूरा भएको छ। त्यस्तै 130 मिटर लम्बाइको तेस्रो बाइपास सुरुङको 125 मिटर इन्भर्ट र 42.9 मिटर लाइनिङको काम पूरा भएको छ। त्यसैगरी 161 मिटर लम्बाइको दोस्रो बाइपास सुरुङमा 46.5 मिटर लम्बाइमा इन्भर्टको काम पूरा भएको छ। सुरुङभित्रको काम भएकोले वर्षाको समयमा पनि निर्माणको काम रोक्नु नपरेको सूचना अधिकारी ग्यावाली बताउँछिन्।
ButwalToday.com। साझा विचार, ताजा समाचार।